बच्चा सब बड़का बच्चा सब पढ़ि सकै छै, छोटका बच्चा तऽ नहि ने पढ़ि सकै छै। अखन तऽ बेसी भविष्य खराब भए रहल छै छोटके बच्चाके। एहि खातिर छोटका बच्चाके खातिर ई क्लास जल्दी सुचारू करै लए हमरा आरके विनती छै। आओर स्वास्थ्य सम्बन्धी स्वास्थ्योमे सब चीज तऽ हमरा आरके गाँव घर क्लिनिकमे जाइते छै, खोप क्लिनिकमे जाइते छै। हमरा आरके सब दिना ई 29 गते अयबे करै छै रिपोर्ट दै लए। दवाइ तऽ सब दिना दैते रहै, लेकिन ई बीचमे सटि गेल छै तऽ दवाइ अखनी आयरन चक्की जेना रहै, ई महीना आयरन चक्की नहि देलकै। आब अयतै तऽ आब फेर देतै, कहलकै अयतै तऽ हमरा आरके देबै पैसामे।
सबैजनालाई नमस्कार। मेरो नाम प्रेमलता कुमारी छ। म यही स्कुलको इसिडी शिक्षक हुँ। मलाई अलिक गाली प्रब्लम छ। अब शिक्षाको म्याटरमा भन्नुपर्दा यो हाम्रो नेपालको या वाराणसी गाउँपालिकाको मात्र होइन, यो विश्वकै समस्या हो। कोभिड-19ले गर्दा अहिले विश्व नै धेरै ठुलो सङ्कटबाट गुज्रिरहने अवस्था छ, होइन? र अब यो पढाइको स्थितिमा भन्दाखेरि स्कुलमा मात्रै निर्भर रहेर पनि हुँदैन, किनभने प्यारेन्ट्सहरूले पनि आफ्नो आफ्नो घरमा अलिकति, धेरै होइन, अलिकति मात्रै यदि कडाइका रूपमा तपाईँहरू पेस हुनुभयो भने नि हाम्रो बच्चाहरू राम्रो हुन्छ। हामीलाई के गर्छौँ भने स्कुलकै भरमा छोडिदिन्छौँ, टिचरहरूकै भरमा छोडिदिन्छौँ। आफूले गर्ने काम आफूले पनि गर्नुपर्छ, सबै छोडेर मात्रै हुँदैन। स्कुल खुलेको क्रममा स्कुलमा पढाइ नभएको खण्डमा त्यति बेला भन्नुहुन्छ भने त्यो अर्कै म्याटर हो। अहिलेको म्याटरमा जुन भन्दै हुन्छ नि कि स्कुलमा यस्तो भयो, त्यस्तो भयो, यो के भएको हो भने हाम्रो प्यारेन्ट्सको, मलाई जहाँसम्म लाग्छ प्यारेन्ट्सको कमीले गर्दा पनि भएको हो, होइन? किनभने मेरो पनि घरमा बच्चाहरू छ, म पनि, मेरो अहिले 3 वर्षको सानो नानी छ, म डेली उसलाई साँझमा एबिसिडी पढाउने, लेखाउने। अहिले मेरो छोरा 3 वर्षमा 2 महिना कम छ, तर 1 2देखि 50सम्म, एबिसिडी जेडसम्म, ए फर एप्पल उसले त आउँदैन र पनि पढ्छ। कसरी पढेको? स्कुल पनि गएको छैन। किनभने गाइड गर्न सक्नु पऱ्यो क्या। अलि मलाई प्रब्लम छ, म धेरै भन्दिनँ। स्वास्थ्यको स्थितिमा भन्दाखेरि स्वास्थ्यमा त सबैजना टाइमली आउनुहुन्छ, किनभने म पनि आउँछु, म पनि हेर्छु, होइन? तर मेडिसिनको अलिक कमी भएको कता कता मलाई पनि लाग्यो कि अस्ति म पनि रुघाको औषधि लिन जाँदाखेरि स्कार्सिटी भएको थियो अरे, थिएन। यति मात्र भन्छु म।
ल पूजा।
मेरो तर्फबाट सबैलाई नमस्कार। मेरो नाम पूजा कुमारी मण्डल। मेरो स्वास्थ्यमा भन्दाखेरि यो कोभिडको कारणले गर्दा त धेरै लामो समयसम्म बिदामै छ, होइन? त्यही भएर बच्चाहरू खेलकुदमा दिन बिताउने गरेका छन्। तर यस्तो हो सर, यदि स्कुल खुले पनि हाम्रो गाउँपालिकामा के भन्छ, यस्तो घर स्थिति र गार्जियनहरू छ कि स्कुलबाट पनि बोलाएर लग्ने, मेरो बच्चा घर हो भने म चाहिँ खेतबारीमा काम गर्न जान्छु, होइन, यस्तो पनि भन्ने गरेका छन्। त्यही कारणहरूले गर्दा पनि अब त्यो स्कुलमै भर परेर हुँदैन, किनभने घरमा पनि गाइडिङ गर्न जान्नु पर्यो, होइन? अब स्वास्थ्यमा भन्दाखेरि त्यही हो सर, मेडिसिनहरू नपाएर त्यो जनताहरू आक्रोश भएको त्यही हो।
मेरो नाम पूर्णिमा सरपरिया हो। मेरो घर राजविराजमा।
कतिमा पढ्नुहुन्छ? उतै पढ्नुहुन्छ कि यता पढ्नुहुन्छ?
राजविराजमा।
कतिमा पढ्नुहुन्छ?
5मा।
त्यहाँको स्कुलहरू खुलो होला, होइन?
होइन।
हमर नाम तारादेवी मण्डल, नरसिंह बोकरा। सर, जेनाकि स्कुलमे पढ़ै लए आबै छै विद्यार्थी सब, जकरा पैसा छै से बोर्डिंगमे पढ़बै छै कि जकरा नहि छै सरकारीमे पढ़तै तऽ बच्चा 8मे 7मे भए चलि गेलै, ABCD नहि होइ छै ककरो, 2 कानसँ 20 कान धरि नहि होइ छै। जेनाकि एतऽ ने जेना इमरजेंसी पड़ै छै, दिनरवा लए जाय पड़ै छै गर्भवती सबके, एहिठिना डॉक्टरी खुलि जेतै तऽ बढ़िआँ हेतियै।
प्रसूति गृह खातिर घर बना देलकै तऽ चलेलकै नहि?
चललै नहि सर। गृह तऽ घर बनेने छै, चललै नहि। जेनाकि एतऽ ने आबै छै बेमारी सब तऽ दै छै दवाइ सब, जे रहै छै दै छै, नहि रहै छै नहि दै छै।
हमर नाम गंगा देवी मण्डल, 7 नम्बर घर, नरसिंह गाम छियै।
सचिव सरले भन्नुभयो, सचिव सर।
सचिव सर आउनुभएकै छैन। चलि की छै अवस्था गाउँ एहिठिनाके?
अवस्था तऽ एहन छै ने एहिठामके जे बाल बच्चा डोल बाल्टी लै छै, बाहर भागै छै।
माछ मारै लए।
माछ मारै लए। स्कुल तिस्कुल सब बन्द छै।
धियापुताके खगारना पड़तै जे चल घर बैठिया, धियापुता कतै नहि पढ़ै छै तऽ की करबै, इहो तऽ करबै।
तऽ माछ आनै छै सब गोटा खाइ छै तऽ?
मरचा खाबै छै सएह ने खेतै, आ बाल बच्चा कते ने हानि उठै छै, ओहिसँ तऽ बेमारी आर फैलै छै।
हूँ।
कते साँपे धरि लेतै, कते ढोरे भए जेतै, किछु भए जाइ। ओहिसँ घर चल जे बैठिया, एक क्षण किताबो देखिए पढ़िए। कते इसकुल बन्द छै तऽ पढ़बै कतऽ?
हूँ।
नहि इसकुल खुलतै नहि हम पढ़ै जेबै, नहि घरके गार्जियनके टेरबै। दू चारि मारबो करतै, बिख लागतै, कहतै हम जाइ छियै अपन भागल होने।
स्कूल तत्काल खुलना चाही।
तऽ उएह इसकुल खोलैके खातिर बाल बच्चा सब कनि बौआ रहल छै। जकरा बौएनाइके छै तेहन बौआ रहल छै।
आ स्वास्थ्यके की छै स्वयंसेविका सबके हिसाबसँ?
स्वयंसेविकाके सब नीके छै। डॉक्टर पर कोइ आरोप लगबै छै, दबाइ नहि दै छै, ई नहि दै छै। जब ओतऽसँ भेजतै दबाइ तऽ डॉक्टर की करतै, घोरिके पीतै कि देतै?
हूँ।
तऽ ओतऽसँ नहि भेजै छै, नहि डॉक्टर दै छै। डॉक्टर पर कोन आरोप लगा कऽ देतै? डॉक्टरो बात तऽ सोचना चाही जे हमरा देबे करतै तऽ हम देबै कोन बाल बच्चाके देबै?
डाक्टर माग करै छै कि नहि माग करै छै?
हँ, डॉक्टर मांग करै छै, कहै छै रह दै छै नहि, आबि छै काल्हि। डॉक्टरोके तऽ गलती नहि छै एहिमे।
हेतै।
जखनी हमरा आरके गाँव आबै छै, ले हे चीज लेबै तऽ कहतै हैया छै ले, आ नहि छै तऽ कहै छै नहि छै। तब डॉक्टरके की कहबै? कहलकै तऽ किछो।
नमस्कार सबैलाई, म चन्दन मेहता, यही स्वास्थ्य चौकी नर्सिङमा कार्यरत छु र यो कार्यक्रम लिएर आउनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। खास गरिकन यो अहिले शिक्षा, स्वास्थ्य, खाद्यान्न र आवासमा यो कोभिडको कारणले गर्दाखेरि एकदम धेरै नै असर परेको छ। शिक्षा खास गरिकन अहिले हेर्दाखेरि अलिकति हुने खाने र तपाईँको जसको घरमा गार्जेनहरू अलिक शिक्षित छन्, उनीहरूको बच्चाहरू अहिले पनि तपाईँको अनलाइन क्लासहरू गरिरहेछ, उनीहरूले केही फरक परेको छैन र स्कुलले पनि अनलाइन क्लास सञ्चालन गरेको छ धेरै ठाउँमा। तर यो खास गरिकन यो सरकारी विद्यालयहरूमा र केही बोर्डिङ स्कुल, गाउँघरका बोर्डिङ स्कुलहरूमा यो समस्या यथावत छ। अहिले तपाईँको विद्यार्थीहरू चाहिँ प्रायः चाहिँ घरकै काममा ओझेलमा बस्ने, पढाइसँग कुनै मतलब नभएको र गार्जेनहरूले पनि है स्कुल बन्द छ, अब खेले पनि के गर्नु, अब स्कुल खुले पो विद्यार्थी पठाउने भन्ने एउटा मानसिकता पनि बसेको छ। स्वास्थ्य कुरा हेर्दाखेरि अब हाम्रो भोगरा नर्सिङको कुरा गर्दाखेरि औषधिको अभाव एकदम झल्किएको छ यहाँ, किनभने हामी सिटामोल बाँड्न पाएनौँ, ठुलो कुरा होइन, ठिकै छ। एउटा गर्भवती महिलालाई हामीले जो अलिकति हाम्रो हेल्थ पोस्टबाट पाउनुपर्ने आइरन चक्की तपाईँको लगभग योभन्दा अगाडि त्यस्तो भएको थिएन, प्रायः हामीसँग फालाफाल्तु। यो वर्षमा आएर चाहिँ हामीले 2 महिनादेखि गर्भवती महिलालाई आइरन चक्की बाँड्न सकेका छैनौँ। हालाकि गर्भवती महिलाहरूलाई अरू अरू पालिकामा अरू अरू ठाउँमा पोषणको कार्यक्रमहरू ल्याएर एक्स्ट्रा पोषण दिने ठाउँमा हाम्रो गाउँपालिकाले आइरन चक्कीसम्म दिन नसक्नु यो अलिकति गाह्रै विषय हो। त्यो हामीले पनि अलिकति चाहिँ गर्भवती महिलाले हामीले आइरन चक्की बाँड्न नसक्नु भनेको यो अब आज आउँछ भोलि आउँछ भन्दा भन्दै आज 2 महिनादेखि तपाईँको औषधि आएको छैन र हरेक सेवाग्राहीले चाहिँ एउटा तपाईँको त्यहाँ रिसाएर जाने होइन, दबाई छैन किन खोलेको, तपाईँहरू किन आएको, बन्द गरेर बस्नु भन्ने जस्तो कुराहरू हामीसँग ल्याउँछ। त्यो कुरा अब कति बुझ्ने मान्छेले चाहिँ होइन ठिकै छ, उहाँहरूलाई औषधि छैन र ल्याउँदैन, ठिकै कुरा हो, दिन सक्नु भएको छैन। कतिले चाहिँ तपाईँहरू अब औषधि लगेर के गर्नुहुन्छ वा आउँदैन, त्यो कुरा अलिकति विभेद छ क्या यहाँ। वास्तवमा गाउँपालिकाले त्यो कुरा हामीलाई 12 महिनामा यति दबाई हामीलाई चाहिन्छ भने त्यो हिसाबले उसले खरिद गर्नु पऱ्यो नि, होइन? हामीसँग औषधि खरिद प्रक्रिया भएको छैन, हामी चाहिँ औषधि अनि 2 महिनादेखि औषधि नै नपठाउने होइन, त्यो चाहिँ अलिकति व्यवहारिक भएन। त्यो चाहिँ अब जनताले चाहिँ अलिकति के गरे जस्तो भयो होइन, त्यसमा चाहिँ अलिकति चाहिँ विचार पुर्याउनुपर्छ। त्यो हामीले बोलेको पनि हुँदैन, यहाँको जनता लगायत अब जनप्रतिनिधि हामीहरूले पनि यो कुराले चाहिँ अलिक पहल गरिदिनु पऱ्यो। अरू चाहिँ अब समग्रमा हेर्दाखेरि यो अलिक धेरै दिनदेखि शिक्षामा चाहिँ अलिकति स्कुलहरू बन्द भएर अलिकति टिनेजका केटाहरू भनौँ न होइन, अब काम भनौँ न व्यस्त नभइसकेपछि, काम नपाइसकेपछि अलिकति कुलतमा फसे जस्तो धेरै मैले अनुभव गरेको छु। खेतबारीमा कता कता गएर अब गाँजा खाने होइन, त्यसपछि तपाईँको अरू अरू अब क्रियाकलापहरूमा चाहिँ अलिकति चाहिँ धेरै कम अब हाम्रो कम्युनिटीको प्रायः अब केटाहरूलाई म हेर्छु, अब खोलातिर गएर कता कता गएर अब गाँजा खाने, त्यत्तिकै बस्ने होइन, अलिकति झै झगडामा बढी उ हुने। किनभने अब मान्छेले काम पाएन भने अब खाली दिमाग भयो भने त्यो अलिकति त्यो गर्ने कुराहरू आइहाल्छ। त्यसले गर्दाखेरि अब स्कुल खुल्ने कुरा त के छ भन्दाखेरि सरकारको पनि त नीति त होइन नि, स्कुल नखोल्ने भन्ने नीति पनि होइन, कर्मचारीलाई बसेर तलब दिने त्यो पनि नीति त होइन। तर के छ अब त्यो एउटा कुरा गर्दाखेरि अब त्यसको बेनिफिट चाहिँ के आउँछ होइन, त्योभन्दा अब बढी अब जस्तो भनौँ न, अब स्कुल खोल्दाखेरि विद्यार्थीको उपस्थित भौतिक उपस्थिति भयो र त्यसबाट चाहिँ सङ्क्रमण झन् फैलिने डर भयो भने त्यो हिसाबले पनि अहिले अलिकति चाहिँ के गरिरहेको छ भने त्यसलाई चाहिँ कम पार्नको लागि चाहिँ त्यो गरेको हो। तर गार्जेनहरूको पनि अलिकति कमी कमजोरी चाहिँ देखिएकै छ। किनभने अब मेरो विद्यार्थी म पढाउनुपर्छ भने अब प्राथमिक स्तरसम्मको घर भनौँ न, घरको अब एउटा शिक्षक भनेको अब वा शिक्षिका भनेको यो तपाईँको एउटा बच्चाको त बाबुआमा हो नि त, उसले के समाधान हुने हो होइन। तर चाहिँ औषधिको माग चाहिँ हाम्रोमा जति आउँछ नि, सेवाग्राहीको मन के हुन्छ भन्दाखेरि मैले जुन औषधि यहाँ स्वास्थ्य चौकीमा आउँछु त्यो दबाई चाहिँ मैले पाउनुपर्छ भन्ने मानसिकता छ क्या। तर हाम्रो त लिमिटेड छ नि त, यति प्रकारको औषधि मात्रै आउँछ, त्यो भित्र हामी रहेर दबाई दिने हो। त्यसमा पनि सबै दिन चाहिँ अब उनीहरूको माग अनुसार हामीले पनि पुगाइ सकिरहेको अवस्था छैन। त्यो अलिकति चाहिँ त्यो ग्यापहरू चाहिँ छ हाम्रो बिचमा, त्योहरू चाहिँ आउने दिनहरूमा चाहिँ त्यो चाहिँ फुलफिल होस् भन्ने हाम्रो चाहना हो।
खास गरी कोरोनाके समस्याके लागि शिक्षा क्षेत्रमे जे छै ने एहिठाम के एकटा देशव्यापी समस्याके रूपमे एलै कोरोना समस्या लए के शिक्षा क्षेत्रमे।
पूजा एक
मतलब विद्यार्थी सबके लागि स्कुल बन्द भेलाके बाद जे छै ने कतेक विद्यार्थी सब कुलतमे फँसि गेलै, लागू औषधिमे फँसि, मतलब लागू मतलब औषधि सब प्रयोग करय लागलै ई सब। आओर घरोमे गार्जियन सबके एना होइ छै ने, सब गार्जियन सबके तऽ समय नहि रहै छै विद्यार्थी सबके पछाडि समय देनाइ, अपन अपन काम रहै छै, व्यवहार रहै छै ने। ओहो चलते जे छै ने विद्यार्थी सबके की भए गेलै, मतलब साफे मतलब पढ़ाइके जे छै ने, पढ़ाइके स्तर जे छै ने विद्यार्थीके साफे एकदम नीचा मतलब भए गेल छै कि। आओर एहिमे जे छै ने कुछ अब गार्जियनके समय भी अभाव रहलै। आओर दोसर बात की छै, गार्जियन समय नहि दए सकलकै, समयके भी समस्या रहलै। दोसर बच्चो सब की भए गेलै जे छै ने स्कुल बन्द भेलाके बाद से एकटा मतलब कहै छै खाली दिमाग शैतान कहै छै कि आब काम धन्धा नहि रहलै कोनो, तऽ मतलब एकटा बहाना मिल गेलै खेलकूद करैके, से सब समस्या देखलियै। आओर ई कोरोना लए कऽ खास करिके देखै छियै सी एग्जाम जे छै ने, सी एग्जाम दुई बेर जे भेलै, बिना एग्जामेके ओकरा मूल्याङ्कन करलकै, लेकिन ओहिमे जे छै ने मतलब कतेक विद्यार्थी सबके बढ़िआँ लॉटरी लागि गेलै कि, मतलब कनि कम जानेवला जे छै ने बढ़िआँ GPA लाबि लेलकै, बढ़िआँ जानेवला कम GPA लाबि, ओहिसँ की भेलै कनि मतलब ओहोसँ असर कनि फेर मतलब देखलियै विद्यार्थी सबमे कि काल्हि विद्यार्थी सब कनि मनोबल घटलै कि, ओ सब देखऽ पड़लै। आ स्वास्थ्यके समस्या खास करि कऽ रहलै। स्वास्थ्यमे मतलब दबाइ खरीद प्रक्रियामे की छै, आब गाउँपालिका खरीद करै छै ने, 35 प्रकारके खरीद करै छै, लेकिन होइ छै कथी तऽ गाउँपालिकोमे जे छै ने एकटा की होइ छै, जखनी खरीद प्रक्रिया अगाडि बढ़ेतै कहै छै एकटा पेरीफेरीके साथी सब इंचार्ज सब से मतलब की कोन समयमे कोन दबाइ बेसी खपत होइ छै ओहि 35 प्रकारके भीतरके, ओहि हिसाबसँ क्वान्टिटीमे यदि खरीद करतै तऽ हमरा लागै छै सकभर नहि घटतै दबाइ सब, कि घटी नहि होइ छै। लेकिन की होइ छै मतलब दबाइएके खरीद प्रक्रियामे देखै छियै अखनी मेट्रोन, जबकि अपना सब कतेक लागि पड़िके छै ने ODF घोषणा करलियै, खुला दिशा मुक्त क्षेत्र घोषणा करलियै ने, नेपाले मतलब घोषणा भए गेल सब गाड़ी सब पहिलुका घोषणा रहै गाउँपालिका सब ने। ओहि लए कऽ की छै तऽ झाड़ा पखाला बहुत मतलब न्यून मात्रा कंट्रोलमे छै, लेकिन ओकर झाड़ा पखालाके दबाइ जे छै ने एकटा मेट्रोनिडाजोल टिनिडाजोल मतलब हमरा लागै छै 1 लाख से कम नहि हेतै एहिठाम की, जबकि हमरा लागै छै कि मतलब महीने पीछे एक्सपायर होइ छै। लेकिन अगर ओकरे क्वान्टिटी घटाके जेना एखुनका अवस्थामे ई 2 सालके महामारीके समयमे की होइ छै, अन्य भाइरसो समय समयमे मौसमके अनुकूल अन्य अन्य भाइरसके कारण छै ने ज्वर सब आबै छै, लेकिन की होइ छै सिटामोल भेट गेलै। यदि मेट्रोनके जगहमे यदि सिटामोल बढी बढी मात्रामे खरीद करतै, एन्टीबायोटिक आरो जेना अन्य मतलब आवश्यक जे समय अनुकूलके औषधि सब होइ छै, जेना गर्मीमे अहाँके फंगस इन्फेक्शन होइ छै, दिनाइ कहै छै जकरा, अगर मलहम सबके बेसी क्वान्टिटी खरीद करतै सेहो हेतै। लेकिन की छै खरीदोमे कनि की छै जे सिस्टमेटिक हमरा नहि लागलै गाउँपालिकाके की, मतलब जे चीज बेसी खपत हेतै ओ चीज कम खरीद करल जाइ छै, जे चीज कम खपत हेतै ओ बेसी मतलब खरीद करल जाइ छै। ओहो एकटा समस्या हम देखलियै कि खास करिके गाउँपालिकाके की। आब अन्य गाउँपालिकाके कहनाइ मुश्किल छै, लेकिन एहि गाउँपालिका हम ई चीज महसूस करलियै 2-3 सालसँ कि ओहि लए कऽ औषधिके छै ने मतलब ई समय अनुकूल स्कार्सिटी होनाइ ई बहुत बड़का विडम्बना छै। दोसर बात की छै, स्वास्थ्य क्षेत्र हमरा ई लागै छै कि 3 तरहके सरकारमे छै ने यदि स्वास्थ्य क्षेत्र छै ने सङ्गमे रहतियै ने तऽ शायद ई समस्या नहि हेतियै। किया तऽ एहिसँ पहिले जनस्वास्थ्य कार्यालय देखल तऽ औषधिके 12 महीना कहियो मतलब कमी कमजोरी नहि हेतै। ई जहियासँ 3 तरहके ई सरकारके सिस्टम भेलै नेपालमे, एहिमे जे छै ने बेसी करिके स्वास्थ्यमे समस्या सब देखल गेलै कि ई चीज हम महसूस करलियै। अगर ई स्वास्थ्य सङ्घ लागि जेतै तऽ बहुत हमरा लागै छै आबैवला दिनके लागि छै ने ई समस्या सब घटलै जेतै कि।
जेना स्वास्थ्यके इन्चार्ज सबसँगके बैठकमे ई विषय सब राखै छै कि नहि शाखामे?
राखै छियै सब।
सुनवाइ नहि होइ छै।
सुनवाइ नहि छै, मतलब ओ सब आब कोन सिस्टमसँ अपने सिस्टमसँ टेंडर करै छै, की करै छै नहि करै छै, लेकिन बात तऽ राखै छियै। ई आइटमके दबाइ सब बेसी खरीद करू, ई आइटमके दबाइ कनि कम करू, ताकि जे छै ने मतलब एकदम बैलेंस मिलल रहतै कि। लेकिन कोनो कोनो की आइटम की खपत नहि होइवला, जेना मेट्रो अखन नहि हेतै, एक राति हेतै, ओ कनि दिनमे छै ने सब एक्सपायर चलि जेतै, आखिर तऽ ओ लगानी बेकार भए गेलै।
मतलब ई समस्या छै से पहिने जिल्लासँ आबैत रहै तऽ एकमुष्ट आबैत रहै तऽ ओकरा थाह नहि होइत रहै तऽ कीन लैत रहै। पालिकोमे चलि एलै तऽ वएह पुरने रोग जारी छै। जेना कोसियो गाउँपालिकामे एहिसँ पहिले कार्यक्रम भेलै तऽ ओहिठिना की कहलकै जे हमरा आवश्यक चाही से नहि पठा दै छै, आ जे नहि चाही से बोराके बोरा पठा दै छै, ओकरा डिस्पोज करैके अवस्था आबऽ पड़ै छै। एकरमे जे छै सुधार करै खातिर जेनाकि कार्यपालिकाके पदाधिकारी सब सङ्गे आब इन्चार्ज ओहिठिना जे स्वास्थ्य शाखा प्रमुख छै ओ तऽ नहिए कहैत हेतै, आब ओसब कोनो बात हेतै। आर छै ई विषयमे छै से थप जनप्रतिनिधि सबके या कार्यपालिकाके जानकारी करेने छै कि नहि, लिखित या मौखिक?
हमरा सबके मासिक मीटिंग होइ छै, मासिक मीटिंग 6 गते होइ छै प्रत्येक महीनाके। ओहिठाम सब वार्डके इंचार्ज सब भेला होइ छै, रिपोर्टिंग करै छियै और यही सब विषयमे छलफल होइ छै गाउँपालिकामे। तऽ हमरा सबके अपना धारणा छै ने ओहिठामके स्वास्थ्य शाखामे राखै छियै और स्वास्थ्य शाखाके जिम्मेवारी की छियै ओ कार्यपालिकामे राखि कऽ ओ अपन कार्यान्वयन करलियै।
तऽ ई मासिक बैठकमे राखलियै तऽ कते दाबि राखि देने हेबै, कए पटक मोटामोटी?
3 बेर 4 बेर राखलियै, बसमे राखै छियै।
सुनवाइ नहि छै।
सुनवाइ नहि छै।
हेतै, धन्यवाद। के आओर छै कुछो?
सबके लहरे लागल, ऊपर से लए कऽ नीचा तक सबके
सेटिंग छै, हँ, एकदम।
भ्रष्टाचार से भरल छै कि की कहै
शम्भु शाहज्यू, नुनूलाल शाहज्यू र हाम्रो मानव अधिकार सङ्घका हाम्रो जयकृष्ण यादवज्यू र यहाँ उपस्थित हुनुभएका हाम्रा स्वास्थ्य प्रमुख रमाशङ्कर शाहज्यू र श्री जनता माविका स्वप्रधानाध्यापक जज्जोलाल शाहज्यू र हाम्रा सङ्घीय समाजवादी पार्टी गाउँ कमिटी अध्यक्ष रामेश्वर यादवज्यू र हाम्रा वडा सदस्यहरू र महिला स्वयंसेविका दिदी बहिनी तथा दाजुभाइहरूमा म सबभन्दा पहिले नमस्कार र अभिवादनको धन्यवाद गर्न चाहन्छु।
नुनूलाल शाह,
वास्तवमा यो कार्यक्रममा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जुन यो कार्यक्रममा आउनुभएको, आफ्नो यो गर्मीको बेलामा आएर यो कार्यक्रमलाई सघाउनु भएको छ, त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा सबभन्दा पहिले शिक्षाको यो देशमा धेरै नै आवश्यकता परेको छ, तर यो हाम्रो भोगराहा नरसिंह गाउँपालिका मात्रै होइन, नेपाल मात्रै होइन र सुनसरी जिल्ला मात्रै होइन, यो विश्वव्यापी चाहिँ हाम्रो यो कोभिड-19 को कारणले, महामारीको कारणले यो बन्द भएको छ र बिस्तारै बिस्तारै हामीहरू अब यो न्यूनीकरण हुँदै गइराखेको छ। र अस्तिको मिटिङमा पनि हामी गतौँ कार्यपालिका मिटिङमा बस्दाखेरि हामीले स्कुल अब भौतिकको आधारमा हामी खोलौँ भनेर हामीहरू निर्णयमा गयो। त्यतिखेर हाम्रो जिल्ला प्रशासनबाट के एउटा परिपत्र आयो, त्यो परिपत्रलाई हामीले टेकेर 1 गतेसम्म बन्द गरेर राखौँ। 1 गतेपछि हामी बैठक बसेर र हामी भौतिकको आधारमा हामी 2 सिफ्टमा हामी चाहिँ स्कुल चलाउने र हामी सेनिटाइजर र मास्क प्रयोग गरेर हामीहरू स्कुल चलाउँछु भनेर हामीहरू कार्यपालिकामा सहमति भएका छौँ र 1 गतेदेखि हाम्रो स्कुल खुल्ने नै छ। र अर्को कुरा हाम्रो स्वास्थ्यमा खास गरेर यो सबभन्दा गडबडी हाम्रो यहाँको, मलाई पनि मानौ, म पनि त्यसमा एउटा सहभागी हौँ र हाम्रो स्वास्थ्य प्रमुखको पनि गडबडी हो र मेरो पनि गडबडी छ। किनभने उहाँहरूले जब स्वास्थ्यको मिटिङ बस्छ त्यतिखेर हामीलाई पनि आह्वान गर्नु पर्थ्यो, मलाई पनि परिपत्र हुनुपर्छ, गाउँको त्यो वार्डको वडा अध्यक्ष, सम्बन्धित वडा अध्यक्षलाई पनि त्यसमा सहाय गरेर यहाँको जनतालाई के सेवा सुविधा के औषधिहरू उपलब्ध हुन सक्छ त्यसमा पनि म पनि कोटेसन गरेर उहाँहरूलाई जानकारी गराउँछु। त्यो चाहिँ उहाँहरूले हामीलाई सफाइ गराउँदैन। त्यसकारण म गाउँपालिकाको स्वास्थ्य प्रमुखलाई पनि म के नकारात्मक तर्फबाट हामी हेर्दैछौँ। अर्को कुरा अब हाम्रो सदस्यजीले भन्नुभयो, हाम्रो साथमा रूपा देवी शाहले यहाँ गर्भवती महिलाहरूलाई आइरन चक्की र सिटामोलको पनि व्यवस्था अहिले छैन, वास्तवमा छैन। हामी पनि आउँदाखेरि सबभन्दा माथि नगइकन सबभन्दा पहिले म 10:30 10 बजे म कुनै पनि दिन त हामी 10 बजे अफिस आउँछु। कुन हाम्रो चाहिँ डाक्टर साहबहरू आउनु भएको छैन, कुन औषधि छैन, हामी प्रत्येक दिन हामी अनुगमन गर्छु, यो छैन त्यो छैन। त्यहाँबाट हामी फोन पनि गर्छु, यो औषधि आलम सर छैन हाम्रो अफिसमा, ल पठाइदिनु, म पठाइदिन्छु। तर उहाँले भन्नु सक्नुहुन्न यो औषधि आएको छ, तपाईँ आएर रामाशङ्कर सर या प्रदीप सर तपाईँ लिएर आउनुहोस्। त्यो सबभन्दा गडबडी त्यो प्रमुख प्रसाद के अरे स्वास्थ्य प्रमुखको हो। त्यसमा हाम्रो जयकृष्ण सरलाई पनि म यो कुरा तपाईँ एउटा मेलमा लेख्नुहोस्, उहाँले यो स्वास्थ्यप्रति उसले एकदम आघात गरिरहेको छ जनतामाथि। अर्को कुरो हाम्रो यो 2-4 दिनको अवधिमा चाहिँ औषधि चाहिँ घटेको वास्तविकै नै हो। यो टेन्डरको प्रक्रियामा हामीहरू गएका थिए, टेन्डरलाई क्यान्सिल भयो। अब कोटेसन अब प्रशासक प्रमुखज्यू अब भोलिदेखि आउँदै हुनुहुन्छ, उहाँले अब कोटेसन निकालेर अब यो 2-4 दिनभित्रमा जे जति भयो त्यसलाई अब हामीहरूलाई सहनै पर्छ। अब छैन भने हाम्रो डाक्टर सरले कहाँबाट दिने, हामी पनि बारम्बार तयार गरिराखेका नै छौँ। अब 2-4 दिनपछि कोटेसन भएर के अरे कोटेसन भएर औषधि आउँछ, त्यसमा तपाईँहरू हतार नगर्नुहोस्। र खास गरी आवासको कुरो छ, हाम्रो आवासमा हाम्रो 2076-77 हामीले जम्मा 6वटा आवास हामीले 7 नम्बरमा पाएको छ। त्यो 6वटा मध्ये हामीले अति विपन्न वर्ग सुकमवासीलाई हामीले दिएको छौँ। र यो 77-78 हामीले 21वटा हामीले आवासीको घर हामीले 50,000 बराबरको टिन घरको खरको छानालाई टिनको छाना बनाउने जुन हाम्रो सरकारले लक्ष्य लिएका छ, त्यसमा यसपालि हाम्रो भोगरा नर्सिङ 7मा 21वटा चाहिँ हामीले प्राप्त गरेका छौँ। त्यो 21जना मान्छेको खाता समेत चाहिँ हाम्रो लक्ष्मी विकास ब्याङ्कमा खोलिसकेका छौँ। अब हाम्रो अधिकृत सर आउनु बित्तिकै त्यो पैसा हाम्रो खातामा जान्छ र हाम्रो सर्वेक्षण इन्जिनियर साहब अवश्यले गरेर त्यो घर चाहिँ निर्माण सुरु हुन्छ। अहिले भर्खरै प्राप्त अनुसार अस्तिको मिटिङमा सर पनि हुनुहुन्थ्यो, 300 अरू कुनै एउटा संस्थाले आवासीयको लागि चाहिँ प्रोजेक्ट आएको छ। अब 300मा हाम्रो सबभन्दा पीडित भएको वार्ड हाम्रो 7 नम्बर दलित बस्ती, हाम्रो सुकमवासी बस्तीहरू छ, हाम्रो बाँधको मुनि त्यो सुनसरी खोलाको मुनिमा उहाँहरू अब कति हाम्रो भागभन्डामा हामी सकेसम्म हामी बढी नै लिनेछौँ, हामीले आशा र विश्वास गरेका छौँ। र अर्को कुरो यो 77-78मा हामीले यसका भोगरा नर्सिङ साथमा हामीले धेरै कामहरू हामीले गरेका छौँ। त्यो कुरा पनि हामी हाम्रो पत्रकार हाम्रो जयकृष्ण सरलाई पनि जानकारी, अब सबै कुरा उहाँले जानकारी नपनि हुनसक्छ, तर त्यसमा म जानकारी गराउन गइराखेको छु। हाम्रो सबभन्दा पहिले मैले सर्वप्रथम 77-78मा हामीले भोगरा नर्सिङ वार्ड नम्बर 7 को घेराबेरा हामीले गरेका छौँ। 10 लाख योजना हाम्रो थियो, 10 लाखमा हामी घेराबेरा गरेका छौँ। त्यसपछि हामी महेन्द्र मण्डलको घरदेखि हुलाकी मार्गसम्म हामीले माटो र ग्रेभेलका काम हामीले गरेका छौँ 10 लाखमा। अर्को हामी झवर यादवको घरदेखि चपराही पुलसम्म माटो पुरी ग्रेभेल कार्य हामीले गरेका छौँ। अर्को हामीले काली मन्दिर चित्रगुप्त आधारभूत विद्यालयको उत्तर रहेको हनुमान मन्दिर हामीले निर्माण गरेका छौँ। र अर्को काली मन्दिरमा निर्माण कार्यमा माटो ग्रिल र टाइल हामीले चाहिँ निर्माण गरिसकेका छौँ। र हामी काली मन्दिरदेखि पनि हामी सहरी विकास मन्त्रालयबाट पनि हामीले 35 लाखको भवन पनि निर्माण गराएका छौँ। अरू भर्खरै हामीले वार्डको के अरे वार्ड स्वास्थ्यको हामी मिटिङ बसेर हामी यो बर्थिङ सेन्टर हामीले 2077-78मा निर्माण गरेका छौँ। त्यसले बारम्बार हामीले तगेदा गर्दाखेरि गाउँपालिकाले हाम्रो अध्यक्षजीले आश्वासन दिनुभएको थियो, यसपालि म खोलिदिन्छु, सुचारू गराइदिन्छु। बेचारा आफूको दुर्भाग्यले चाहिँ उहाँले जानुभयो, त्यो कुरा सबैलाई थाहै छ। अहिले बल्ल बल्ल चाहिँ हामीले स्वास्थ्यको मिटिङ बसेर हाम्रो यो बर्थिङ सेन्टरको कति हाम्रो यहाँ उपकरणहरू के सेवा के उपकरणहरू कतिको लाग्छ त्यो बराबरको हामीहरू निर्णय गरेर अहिले भर्खरै हामीले गाउँपालिकामा हामीले दिएका छौँ। यो सायद हाम्रो यो लास्ट हाम्रो माघ र फागुनसम्ममा यो बर्थिङ सेन्टर पनि उद्घाटन गराउँछु, म यो उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यति भन्दै म आफ्नो दुई शब्द यहाँ राख्दै म बिदा लिँदै र तपाईँहरूको लागि मैले वडा कार्यालयको तर्फबाट चिया र नास्ताको व्यवस्था गरेको छु, त्यो ग्रहण गरेर जानुहोला भन्दै म बिदा हुन चाहन्छु।
धन्यवाद वडा अध्यक्षज्यू। वडा अध्यक्ष जे बात कहलकै जे कुछ बात सब संबोधन करे खातिर गाउँपालिकामे तागेदा भेल छै, काल्हिसँ अधिकृतो आबि रहल छै। ई विषय सब सुनवाई करे खातिर आब आइ 27 गते छै, 5 दिन और विद्यालय स्वास्थ्य चौकी सबके दवाई लगायतके विषय सबमे कते सम्बोधन हेतै। यदि नहि हेतै तऽ ई मानव अधिकार समूह 1 गते एहि गाउँपालिकामे ई विषय सब जे छै से सम्बोधन करे खातिर मांग सहित ज्ञापन पत्र ध्यान आकर्षण बुझेतै। ओकर 7 दिन भीतरमे सम्बोधन करैके अवस्था हेतै, 7 दिन भीतरमे सम्बोधन करैके अवस्था हेतै तऽ हेतै, नहि हेतै तऽ CDO कार्यालयमे सेहो ज्ञापन पत्र देतै। यदि नहि हेतै एहि महीना भीतरमे यदि नहि हेतै दसैँसँ अगाडि तऽ इनसेक मानव अधिकारके पहलमे एहिठामके स्वास्थ्य अधिकार नागरिकके हनन भए रहल छै, एकर अनुभूति कथी लए भए रहल छै, अदालतो मुद्दा करै खातिर पहल करबै। एते प्रतिबद्धता सहित आब जे छै से एहि कार्यक्रमके ई मानव अधिकार समूहके सदस्य नुनूलाल शाहके धन्यवाद सहित समापन करै लेल अनुरोध करै छी।
सबके नमस्कार। इकट्ठे के तऽ सम्बोधन करै लए जे छै हम नहि चाहै छी। की छै भने स्वास्थ्य अवस्था सबके नजरमे चलिए आयल छै। 2 वर्ष जमा जमी भेल जाइ छै बर्थिंग सेन्टरके, अखन तक उद्घाटन नहि भेल छै। अध्यक्ष जी भी अखन कहलकै जे माघ फागुन तकमे जानकारी अथी उद्घाटन हेतै कहिके आश्वासन देलकैए। देखै छी ओहो अपनासँ एक बेर देखू। तकर बाद जे छै 45 लाखके जे छै भवन बनल छै ई जनता मावी स्कूलमे, लेकिन अखन तक जे छै ओ सुचारू नहि भए रहल छै। एहिमे की कारण छै? जब ई समिति बनै खातिर जे छै एकदम ताना तान घिचा तनी भए के जे छै 45 लाखके भवन तैयारी छै। आओर ठाम जे छै एहिसँ न्यून आय स्तर भए जे छै ठाममे +2 भए गेल छै, या भोगरामे जे छै 3 नम्बर साबिक प्राइवेट स्कूल अखन जे छै मामी चलि रहल छै, निम्बाबी स्कूल मावी भए गेल छै। लेकिन 43 बीघा जगह होते जे छै एते सम्पत्ति होते फिर हमरा सबके जे छै एकटा +2 स्कूल नहि भए रहल छै। कते तक दुखी बात छियै। ई अपना आरके मेन सेंटर एरिया छियै, लेकिन फिर भी एहिठाम जे छै दुर्भाग्यवश जे टाइम हमरा सब पढ़ैत रहियै ओहि टाइममे 800 900 विद्यार्थी रहै, अखन 400 500 मात्र देख रहल छियै। लेकिन ओहि भी जे छै जते गाछी आर जे छै हमरा पानि हाइके बनेने छियै, गाछी रोपने छियै इटहरीसँ लाबि कऽ। ओहि टाइममे जे छै एहिठाम इनरवा नर्सरीमे जे छै वन विभागमे ई गाछी सब नहि रहै, इटहरीसँ चन्दा कलेक्शन 5 रुपैआ 10 रुपैआ करिके चन्दा कलेक्शन करिके ई गाछी सब लगेलियै।
एकटा फोटो सामूहिक फोटो खिचबाक।
लेकिन ई सब नहि भए के प्रत्येक स्कूलमे 2टा 3टा जे छै शौचालय देख रहल छियै, लेकिन नहि ढोका छै, नहि चुकुल छै, नहि बाल्टीन छै, नहि पानीके अवस्था छै। लेकिन फेर भी जे छै कोनो कार्यक्रम आबै छै 10 लाख 15 लाख टॉयलेट करि दै छै। स्कूलमे जे घेरा बेराके 25 लाख दै छै, 10 लाख दै छै, मतलब ओहिमे बेनिफिट बेसी हेतै कहिके। आओर विद्यार्थी कोना पढ़तै, शिक्षक कोन हिसाबसँ लाबबै, ओ एकोटा जे छै प्रतिनिधिके ध्यान नहि जाइ छै। एहि सब बहुत बात छै। एकर जे छै जन सुकुम्बासीके लेल तऽ सुकुम्बासीके हम देख रहल छियै एहि क्षेत्रके जे छै माननीय सांसद आओर जे छै पूर्व अर्थमंत्री की कहै छै हाल जे छै कानून मंत्री माने ज्ञान बहादुर कार्की 200 घर लाबलकै अपन पहलमे, लेकिन 200 घरमे से 25टा 26टा ककरोमे 21टा बाँट फाँट भेलै। लेकिन जे आदमी पक्का घर बना रहल छै ओकरा जे छै घर पाबि गेल छै 50,000 के। लेकिन अखन जे छै जे गरीब छै सुकुम्बासी छै ओ सब नहि पाबि रहल छै। एहन अवस्था छै एहिठाम जनप्रतिनिधि सब बोर्डिंगमे पढ़ाबै छै, नहि छै ओकरा की करतै? सरकारीमे सिस्टम नहि छै, टाइम पर जे छै मास्टर नहि आबै छै।
कोनो भी काम भए रहल छै एखन कतहु से मास्टरेके कोनो स्कूलमे जे कोइ नहि जानकारी दै छै, अपने मन मर्जी से कि अपने मन मर्जी सब कोइ करै छै। कोनो कार्यक्रम आबै छै, कोनो काम आबै छै तऽ चुपेचाप सब चीजमे रहै छै।
ई सब सूचनाके अभाव छै, सब मतलब गोप्य रूपसँ करै छै जे ककरो जानकारी नहि हेतै, कोनो बात नहि हेतै कहिके गोप्य रूपसँ ई सब करि रहल छै।
46 साल से स्वयं सेविकामे काम करै छी, हमरा आरके लागि की प्रयोग छै?
की भेलै?
हमर बाल बच्चा सब अखन BA करि करि कऽ बैठल
की फायदा छै पढ़ि के? की फायदा छै?
कोन फायदा?